ल।
ल, सबैले दाइलाई सब्सक्राइब गर्नु।
दाइलाई होइन, मेरो च्यानललाई, मलाई त कहाँ मारिहाल्छ नि तपाईँले।
मस्ती इन्टरटेनमेन्टलाई सब्सक्राइब गर्नु सबैले, लाइक गर्नु, सेयर गर्नु।
ल, भाइले एकदमै राम्रो काम गरिरहेको छ, राम्रो भोलिन्टियर होइन। तिमीले के के गर्छौ त्यो पनि भनिदेऊ न यहाँ भोलिन्टियरले।
सफा गर्ने,
के रे?
बस्ने।
गफ हान्न बस्ने यो भाइ फडा रमाइलो पनि रहेछ है, रमाइलो हुनुपर्छ। ल ओके भाइहरू है त। ल ल, यहाँ चाहिँ मोमोहरू टक्क, यो के के हो यो? यहाँ चाहिँ स्पेसल मसरुमको हो यो। ल, यहाँ चाहिँ मसरुम आइटम हुनु रहेछ टक्क। यो के हो सिस्टर यो? हजुर, वाइन हो? के को वाइन हो यो? चुकन्दरको वाइन। हामी चुकन्दर बारीमा जान्थ्यौँ, यहाँ चुकन्दरको वाइन पनि कडा भएछ। ल, यी टक्क पकाइ बनाउँ। ल, चुकन्दरको वाइन पनि रहेछ यहाँ। मसरुम डिस के अरे सिड नेपाल। ल Okay, hello everyone, welcome to my another video. तपाईँलाई एकदमै धेरै धेरै स्वागत छ मस्ती इन्टरटेनमेन्टमा, हाई हुल्ला दिल खुल्ला गर्दै। र आज चाहिँ तपाईँहरूलाई हामी चाहिँ यहाँ चाहिँ हाम्रो भक्तपुर नगदेश बुद्ध विहार वडा नम्बर 7 मा चाहिँ मेला लागिरहेछ, फुड फेस्टिभल है। यहाँ चाहिँ अब बाराहरूको चाहिँ यहाँ महोत्सव चलिरहेको छ, फुड फेस्टिभल चलिरहेको छ, त्यहाँ जाँदैछौँ र कस्तो हुन्छ सबै कुरा देखाउँछौँ। पुरै भिडियो हेरिदिनु होला, एकदमै धेरै माया गरिदिनु होला, हाई हुल्ला दिल खुल्ला भन्दै। र आज चाहिँ एकदमै रमाइलो पनि छ यहाँ, फुड फेस्टिभल फुड फेस्टिभल छ होइन। त्यसपछि यहाँ चाहिँ अब बारादेखि लिएर धेरै तरिकाको स्टलहरू छ, त्यो स्टलमा जान्छौँ, खान्छौँ, भिजिट गर्छौँ, कस्तो हुन्छ पुरै भिडियो हेरिदिनुहोस्, त्यसपछि माया गरिदिनु होला। अहिलेको लागि हामी उतापट्टि लाग्छौँ है त।
दुईटा बनाइरहेको छ।
नमस्ते नमस्ते।
ल, नगदेश बुद्ध विहार पानी, नगदेश बुद्ध विहार तपाईँहरू सबैको लागि हार्दिक स्वागत छ।
तर म कसलाई सोधौँ भन्नु त, एउटा क्वेसन सोध्नु मन लाग्यो मलाई, तपाईँलाई सोध्छु ल। जस्तो यहाँनिर यहाँको यो माखेलको हुन्छ नि, माखेल अगाडि गाछी टाइपको अगाडिपट्टिको भन्दा त यहाँ राम्रो हो नि, यहाँ चाहिँ गरेको भए अझै यहाँको हुन्छ नि चिनिन्थ्यो। उता त के छ र, किन उता गरेर चाहिँ यता चाहिँ किन नगरे हाम्रो यो जुन आजको मेला छ नि?
अब यो भनेको अब खास चाहिँ भन्नुपर्दाखेरि अब अहिले पर्यटन बोर्डको र यो हाम्रो नगरपालिकाको सहमतिमा भएको कार्यक्रम भएको हुनाले अब हामीले यहाँ नै राख्नुपर्छ भन्ने चाहिँ त्यो कुरा।
जस्तो यहाँनिर त यहाँको त यहाँ चलाउने, यहाँको यताउता गर्ने भन्ने त मेयर साहब हो नि त होइन। मेयर साहबलाई यहाँको कहाँनिर राम्रो छ, कहाँ गर्दा फिक्स हुन्छ भनेर मलाई थाहा नभएको हो अथवा चाहिँ के हो त यो कुरा चाहिँ?
खै थाहा नभएको पनि हुनसक्छ, अथवा हामी यहाँ सम्बन्धित मान्छेसँग चाहिँ यस्तो सहमति चाहिँ नभएको पनि होला।
होइन, यहीँको मान्छेले भोट हालेर जिताएको हो नि त, उसले त एउटा घरको गार्जियन जसरी चाहिँ यहाँ राम्रो गर्दा, यहाँ खुल्ला ठाउँ पनि थियो उताभन्दा, उता मान्छे हिँड्ने बाटो पनि साँघुरो छ त्यहाँको, यहाँ चाहिँ एकदम बेस्ट हुन्थ्यो मेरो धारणा चाहिँ है। फेरि मलाई चाहिँ मेयर साहबले उयो हेरेर चाहिँ ए तैँले यो भनिस् भन्नु होला भने पनि मैले त बालै छैन, राम्रो कुरा गरे हो।
ठिकै हो, तपाईँको राय चाहिँ एकदम राम्रै हो, तर हुनुपर्ने चाहिँ यता भयो भनेदेखि हामीलाई धेरै राम्रो हुन्छ।
त्यही त ल, यहाँनिर चाहिँ हेर्नु न ल, यत्रो ठाउँ खाली छ, यहाँ खुल्ला ठाउँ छ कि गर्नुपर्ने चाहिँ खासमा यहाँ हो। यहाँदेखि परसम्म पनि परसम्म छ, यहाँदेखि त्यहाँसम्म गर्दा मान्छेलाई हिँड्ने बाटो पनि टक्क हुन्थ्यो, बिचमा कति रमाइलो हुन्थ्यो। यहाँ टुरिज्म प्लेस टक्क, यहाँ बुद्ध विहार थियो, पिपलको बोर्ड सोर्ड थियो होइन। होइन बा, तपाईँ के भन्नुहुन्छ ल, तपाईँ पनि बोलिदिनुहोस् ल, ल भनिदिनुहोस् के छ तपाईँको विचार यो विषयमा?
भन्न आउने नि के भन्ने, अब राम्रै हो त राम्रै हो, यता गरे त हाम्रो बुद्ध विहारनिर अगाडि भए राम्रो हुने हो होइन।
अब हुनु त नगदेश भनेको, नगदेशलाई चिनाउने भनेको हाम्रो यो नगदेश बुद्ध विहार पनि एउटा हो।
हो नि, हो नि।
अब यो पनि हाम्रो अरू अरू सांस्कृतिक धरोहर को सिलसिलामा हाम्रो नगदेश बुद्ध विहार पनि पर्छ।
सर ठिक छ, हामीले यहाँ टेलिसेल गर्दैछौँ, अब भागदौड भन्ने टेलिसेल गर्दैछौँ। हामीले चाहिँ यहीँको एरियामा चाहिँ हाम्रो नगदेशलाई चिनाउँ भन्ने हाम्रो धारणा छ। मेयर साहबले अब आफ्नो घरतिर चिनाउनुहुन्छ होला, हामी यता चिनाउन फरक परेन, के भन्ने त अब, होइन? ल ओके, ल चाँडै पुरै मैले फोन पनि घुमाइरहेको छु। अब यहाँबाट सुरु रहेछ, यहाँ सुरु रहेछ। ल यहाँ के के पाउँछ म देखाउँछु है। यो बाह्रै रहेछ यहाँ पनि। ल अन्डा बाह्र बन्दैछ दिदी, अन्डा बाह्र होइन यो? ल अन्डा बाह्र आउँदैछ। यहाँ सबै दिदीहरू चाहिँ नेवारी ड्रेसअपमा टक्क कति राम्रो देखेको सबैलाई। हजुर अब एकछिनमा हामी यसो भिजिट गर्छौँ। ओ हाम्रो दाई हुनुहुँदो रहेछ फेरि यहाँ, दाईको नखिचे त भएन। ठिक छ दाई, यो के के हुँदैछ दाई आज यहाँ, के के हो यो?
हाम्रो यहाँ आज वक फेस्टिभल हुँदैछ।
हजुर।
अब हाम्रो यहाँ के छ भन्दाखेरि भाँडा, छोइला, अनि समय बजी, अनि हाम्रो भन्छ, अलिकति रक्सी होइन, यताउता चाहिँ छ हामी कहाँ।
हजुर, हजुर हजुर, ओके, यहाँनिर
कृपया सबै चाहिँ हाम्रो नगदेशमा आएर चाहिँ यो फेस्टिभल पाल्नु भए चाहिँ मनोरञ्जनको साथै मिठो मिठो प्रकारको खानासेल खाएर जानुहुन्छ।
ओके, अझै उतापट्टि गरे भए राम्रो हुन्थ्यो क्या, उतापट्टि खाली थियो नि हाम्रो, उतापट्टि गरे भए राम्रो हुन्थ्यो अझै पनि त्यहाँसम्म।
उतापट्टि गरे भए राम्रो हुन्थ्यो, अब त्यो पछि होला कि जस्तो छ।
ठिक छ, यहाँको मेयरसँग म मिटिङ राख्छु, टेन्सन नलिनु तपाईँ। अर्कोचोटि गर्दा चाहिँ यहाँ अचार रहेछ, टक्क मिठो अचार। यहाँ पनि के छोइला होइन यो? के हो यो? छोइला, यो भटमास, यो बोडी, यो लसुन, अदुवा, त्यो आलु। ल टक्क बाह्र तिमीले देखाइसकेँ। त्यसपछि यहाँको चाहिँ टक्क अर्ग्यानिक दुना टपरी के भन्छ यसलाई होइन, दुना टपरी भन्छ होइन। ल ल बाबा, अहिले आउँछ हामी है त टेस्ट गर्नलाई। ल यी टक्क यहाँ रहेछ। ल ल यतापट्टि पनि ल यी यहाँ रहेछ टक्क लाएर। ल यहाँनिर नेवारी कल्चरमा टक्क हेर्न सक्नुहुन्छ। ल यहाँ यहाँ चाहिँ रहेछ के हो यो? न्युज मिसा पुच के हो यो भने? यो भने के हो?
मिसा पुचः भनेको आइमाई
ए महिला समूह। नेवारी भाषा सिक्नुपर्ने भयो। त्यस अब आज पिरो भएर मऱ्यो यहाँ फेरि। ल यसलाई के भन्छ? ऐला। ऐला खाएपछि पहिला जान्छ मान्छे, म चाहिँ खाँदिनँ। ल के हो यो? सादा हो रु 50। ओहो सर एकछिन पख्नुहोस् है सर। ल हाम्रो यहाँ लक्ष्मण सरलाई भेटेँ मैले त फेरि, आदरणीय मेरो प्यारो दोस्त मित्र। के छ यता?
म नि भर्खर यहाँ खाना पर्ने कुराहरू आनन्द खाएर।
ओके।
फोटो भिडियो खिचेर अब अन्त अन्त घुम्दै।
अन्त अन्त घुम्दै बेलुका झन् रमाइलो हुन्छ सर यहाँ।
ल बेलुका मिल्यो भने।
ल कल गर्छौँ है। ल हाम्रो यहाँ पत्रकार साथी पनि आउनु भएको छ, भेटेँ। तपाईँको नाम भनिदिनुहोस् ल।
नानी बेजु।
नानी?
हजुर।
नानी त्यसपछि?
माया।
अनि मान्छे यत्रो ठुलो नानी नाम भयो। ल र हजुरको नाम भनिदिनु त। हजुर।
नमस्ते, तुलसी नानी।
तुलसी नानी?
हजुर।
नानी नै नानी सबै यत्रो।
नानी नै नानी।
तपाईँ चाहिँ के नानी? हजुर?
सुनकेशरी।
सुनकेशरी। तपाईँ फुलकेशरी? तपाईँको नाम भनिदिनु।
फुलकेशरी।
बसन्ती।
आम्मामा, बसन्ती, फुलकेशरी, सुनकेशरी। तपाईँ चाहिँ के केशरी?
रामकेशरी।
के?
रामकेशरी।
रामकेशरी? ला तपाईँ चाहिँ के केशरी? लीलामैया केशरी? ए होइन रहेछ, सरी। ल ल झ्यार झ्यार भयो यहाँ, झ्यार झ्यार भयो पुरै। ल एकछिन म पहिला भिजिट गर्छु यहाँ, सबै ठाउँमा पुग्नुपर्छ, फेरि रिसाउनुहुन्छ सबैजना, त्यसपछि आउँछु है त म। ल यहाँनिर टक्क ल ल बाई बाई है त अहिलेलाई। हस् हस् ल हस्। यहाँनिर चाहिँ के समूह हो यो? यो चाहिँ के समूह हो? यो चाहिँ हाम्रो के समूह हो यो? यो चाहिँ तपाईँहरूको के समूह हो?
माखेल मिसा पुचः।
बुझेन?
माखेल मिसा पुचः।
ए माखेल मिसा पुचः। औ हाम्रो दिदी पनि हुनुहुँदो रहेछ। चिट्टा हान्दाखेरि यहाँ पऱ्यो तपाईँहरूलाई?
हजुर।
ल अनि उतापट्टि भन्दा यतापट्टि अलिक सुनसान रहेछ त। ए।
जहाँ चिट्टा हानेको त्यहाँ त गर्नु पऱ्यो। ल अर्कोमा फेरि त्यति हाँसेको हाँसे गर्ने दिदी पनि हुँदो रहेछ। ल हजुर, अहिले खाने पाउनु न, पहिला खिचिसक नि, त्यसपछि खाने टन्न लाएर। म अलिकति नजिकै जाउँ है म यतापट्टि। ल यहाँ यी टक्क चस्मा, मेरो चस्मा तपाईँले मेरो चस्मा लानु भएको?
हजुर।
ल एमरी पनि छ टक्कै। यहाँनिर बाह्र के बाह्र बन्दैछ यो?
मासको बाह्र, मुरीको बाह्र, दुई थरी छ। चटामरी पनि छ।
चटामरी पनि छ है। ल चटामरी पनि छ। अब यता उताबाट यता मान्छेको बढ्दैछ, यता सबैतिर भिजिट गर्छ नि त। ल राम्रोसँग बनाउनु, म एकचोटि भिजिट गरेर आउँछु है, कस्तो टेस्ट रहेछ म भन्छु फेरि है त। ल राजदाई, राजदाई आज पुरै बिजी। यो के मेला यो भनिदिनु न अलिकति यो मेलाको विषयमा।
यो वो फेस्टिभल हो होइन, योभन्दा अगाडि चाहिँ बाह्र होइन, जस्तै मासको बाह्र हुन्छ, धेरै बाह्र हुन्छ होइन।
भन्नु बुझेन, बाह्र भन्नु।
अब त्यसपछि पहिला उता त्रिपुरीमा भएको थियो, सेकेन्ड चाहिँ अब नगरस, हाम्रो नगरस सिटी प्राङ्गणमा भइरहेको छ होइन। त्यसमा चाहिँ तपाईँले के पाउँछ भनेर त्यो मात्र सोध्नुहोस् के। यो फेस्टिभल के को लागि भनेर तपाईँ टुरिज्म एरिया हो, टुरिज्म बढाउने हो क्या।
टुरिज्म बढाउने।
यहाँको के छ कसो छ रीतिरिवाज त्यो हामीले देखाउने हो क्या।
यहाँ चाहिँ उताबाट हुन्छ नि, जस्तो ठमेलतिरबाट पनि आइरहनु भएको छ, आफ्नो के नेवार कल्चरहरूमा हुन्छ नि, ठमेलतिरबाट पनि आइरहनु भएको छ यहाँको स्टल राख्नको लागि। त्यहाँ मैले हेरेँ होइन, टक्क गरेँ। तर एउटा कुरा चाहिँ मलाई भयो, सबैलाई सोधिरहेको थिएँ, तर कतिले चाहिँ उता हाम्रो हुन्छ नि बुद्ध विहार साइडसम्म पनि गरेको भए चाहिँ राम्रो हुन्थ्यो भनिरहनु भएको छ। यो विषयमा पनि के भनिदिनु त?
यो विषयमा मलाई पनि थाहा छैन होइन, म पनि यहाँ आफ्नै ठाउँमा भयो भने म एउटा कस्टमर भएर आएको छु कि म चाहिँ है, आफ्नो ठाउँमा भयो भने कि यसमा चाहिँ मलाई ज्ञान छैन होइन, तर गर्नुपर्ने चिज हो कि खाने मात्र ठुलो कुरा होइन कि एउटा वातावरण स्वच्छ हावा कहाँ पाउँछ त्यो हेर्नुपर्छ क्या। अब जस्तै नरेश बुद्ध विहारमा स्वच्छ हावा पाउँछ, त्यहाँ पनि हुनु पऱ्यो एउटा।
पाइन्छ,
जस्तै अब यहाँ छ, दार्जिलिङमा छ, टोखीमा छ, तागलमा छ, कुमारलेसीमा छ कि त्यसको म सरकार छैन कि
झ्यारझ्यार भएको छ होइन अलिकति
माइपेटीमा झ्यारझ्यार गरेको कसो थाहा छ? नरेश बुद्ध विहार आउनुहोस् न, त्यहाँ म गरिदिन्छु ल, आउनुहोस् प्लिज।
त्यही त,
नरेश बुद्ध विहारमा केही न केही गर्नुहोस्। म सरलाई पनि भन्छु, sir please welcome to Nagadesh Buddha Vihar.
ल
आफ्नो मात्र ठाउँ नगर्नुहोस् क्या।
ल झ्यारझ्यार दाइ, ल यतापट्टि चाहिँ के हुँदैछ यहाँ?
माइपेटीमा झ्यारझ्यार। ओ हाम्रो दिदी पुरा फुल एक्सनमा
ए दिदी राम्री पुरै टक्क करोडको माला लाउनु भएको रहेछ हौ, 1 करोडको जति माला हो त्यो चाहिँ होइन। यतापट्टि पुरा यो के बन्ने हो यो? यामारी बन्दैछ। ल ल मजाले बनाउनुहोस् है, झ्यारझ्यार गरेर बनाउनुहोस् अलिकति। ल उता पनि हुनुहुन्छ, ल भित्र टक्क लाएर ल।